त फेरि के खोज्न आइस?
तँलाई पिट्न आएको।
छोएर देखा ल।
तँलाई दाई भनेर नपिटेको, मलाई तँदेखि अस्ति नैकोदेखि रिस छ।
बढी बोल्दो रहेछ सोले।
जलवा देखाउनै पर्यो, अब ताकत देखाउँछु मैले।
मसँग त धेरै जङ्गेर नआइज, बुझिस्? जे भए नि मेरो भाइ हो, त्यही भएर छोड्दैछु। मेरो अनुसार हो क्या हो त मेरो।
बाबाहरू अहिलेसम्म आएन, बाबाहरू त कता गयो खोइ, खोज्नु जानु पर्यो अब। अस्ति पनि पिटेको थियो, बाबाहरू पनि आएन। साहुले लोत पिट्यो कि के गर्यो कि। बाबाहरूलाई खोज्नु जानु पर्यो, यतिखेरसम्म आएन।
त्यसले मलाई पिट्ने, तँ नराम्रोसँग हाने यार मलाई, त्यो दुखिरहेछ नि मलाई। अब जानु पर्यो घर।
ए बाबु त यहाँ पो रहेछ त। मा छोरोलाई केही पनि गरेन नि त्यो साहुले त। साहु एकदम नहुने बेमानी छ। अनि टोइलेट जान्छु भनेर बाहिर निस्केको थियो छोरो।
होइन आमा होइन, केही पनि भएको छैन, तपाईँ हिँड्नु चाँडो हिँड्नु घर हिँड्नु।
अर्को छोरो पनि खोइ हुँदैन हुँदैन, म जाँदैन, यो कुरा सबै नबताए म जाँदैन बा छोरो। भन्नै पर्छ छोरो, यो कुरा बताउनै पर्छ तिमीले त।
ए आमा हिँड्नु न चाँडो हिँड्नु, फेरि त्यो साउ आउँछ, चाँडो हिँड्नु।
होइन होइन, म घर जाँदैन, अब म साहुलाई नै सोध्छु।
होइन होइन आमा होइन होइन, रोक्नु रोक्नु।
तैँले रोकेर रोक्ने हो म जान्छु जान्छु जान्छु।
छ्या, कस्तो नबुझ्नु भयो क्या आमाले। जानु पर्यो घरतिर अब।
साहु, ए साहुजी, बाहिर निक्लिनु न, बाहिर निक्लिनु न साहुजी। मेरो छोरालाई केही त गर्नुभयो कि भएन? छिटो भन्नु, बताउनु मलाई। ए साहुजी, खोल्नु न, बाहिर निक्ली।
को हो?
म हो। अनि मेरो छोरालाई पिट्नु भयो कि तपाईँले के गर्नुभयो भन्नु? मेरो अर्को छोरो पनि खोइ, एकजना चाहिँ त्यहाँ भेटेको थियो बाटोमा, यहाँबाट फर्केर।
त्यो तेरो छोरो होइन, मेरो भाइ हो र अर्को मसँग काम गर्न बसेको छ। हो केटा।
हजुर दाइ। आमा।
त यहीँ पो बसेको बाबु, अनि आफ्नो घरमा जानु पर्दैन, अनि यही साहुसँग बस। अनि अस्ति पनि मार पिटे, फेरि पिटेर मार्छन् तिमीलाई। बाहिर निक्लिन् न, किन के अरे लुकेको त्यो भित्र? बाहिर निक्ली छिटो बाबु, बाहिर निक्ली, मैले देखिसक्यो। अब छिटो हिँड घर, मैले देखिसक्यो, बाहिर निक्ली, त्यहाँ भित्र गएर।
गर्ने होइन।
मेरो घर आएर त थर्काउँछस्, त गइहाल घर जा।
किन मेरो छोरा लाने अधिकार छैन?
मेरो भाइले पहिला अनि तेरो छोरा लिन्छु।
के अरे मेरो छोरो हो त्यो दुइटै। अझै बढी नबोल्नु तपाईँ, बढी बोल्छस् तपाईँ।
मेरो दिमाग नतता, त यहाँबाट गइहाल अहिले। केटा त बाहिर।
त्यसरी म मेरो आमालाई नथर्काउनु, जे भने मेरो आमा हो, बुझ्नुभयो?
चाहिन्छ कि चाहिँदैन? भित्र जा त।
निस मेरो छोरोलाई।
तँलाई जे भने नि के मतलब, तँ यहाँबाट अहिले खुरुक्क गइहाल।
के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो? हिँड्नु आमा, हिँड्नु, हिँड्नु, घर जानु, घर जानु, घर जानु, हिँड्नु, हिँड्नु, हिँड्नु।
म यो छोरोले किन यो साहुले छोरो राख्यो, म त्यो कुराको निधन नपाएसम्म म जाँदैन।
कस्तो जिद्दी गर्नुहुन्छ अहिले, साहुले हामीलाई कुट्छ फेरि।
कुट्ने मात्र होइन, मार्छु अहिले मैले। तेरो आमालाई छिटो लिएर जा।
हिँड्नु आमा, हिँड्नु। यो दाइ कस्तो रिसाउँछ मलाई थाहा छ कि म यो दाइसँग कति वर्षसम्म काम गरेर बसेको। हिँड्नु आमा।
जतिसम्म गरोस् म त यो छोरा अर्को छोरो नलाइसम्म जाँदैन यहाँबाट, जे गरोस् म त जाँदैन, म भित्रै जान्छु, भित्रै।
रोक, अर्का घरभित्र यत्तिकै छिर्छ।
बाबु बाबु कहाँ लुगी निस्किन्न? आमाले तेरो आमालाई माया छैन? ओ बाबु आऊ आऊ। बाबु छ कि छैन? रेडियो त बजिरह त, रेडियो त बजिरह फेरि। कोही छैन त, कहाँ कहाँ लुगास्? मेरो बाबुलाई निकाल।
मेरै घरभित्र छिरेर त मैसँग बढी बोल्छस्।
मेरो आमालाई हान्न खोज्छस्?
थुक्क दाइ भनेर तैँले यही माया गरेछस् होइन? यत्रो वर्ष मसँग बसेर त आज अरूसँग जाने।
हो त, तैँले मेरो आमालाई यत्रो वर्ष मभन्दा धेरै टाढा राखेको छस्।
दाइसँग मुख मिलाउँछस्?
कहाँको दाइ? कताको दाइ?
नजाउ नजाउ बाबुहरू, तिमीहरू नजाउ, मेरो लागि जुन्नु पर्दैन।
बुढी उठ्जा।
मेरो आमालाई हात उठाउँछस्?
ओ केटा,
भाग्नु आमा, भाग्नु आमा, भाग्नु, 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 ए भाग्नु।
हट हट, म जाँदैन, म जाँदैन, म जाँदैन छोरो।
ही भनेको किन नमान्नु भइरह? भाग्नु, भाग्नु, तपाईँको ज्यानको सवाल हो, मेरो कसम, भाग्नु त। भाग्नु, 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 भाग्नु।
ओ केटा,
के भयो दाइ?
तेरो त्यसलाई समात जा।
त्यो त मेरो आफ्नो आमा दाइ।
मलाई पैसा ठुलो कि आमा ठुलो, जा भनेपछि जा।
छोरो आफ्नै छोरोले समात्यो, किन समात्यो? आफ्नै छोरोले पनि आफ्नै भाइलाई पनि समात्यो, छोरो आफ्नै भाइलाई समात्यो। ओ छोरो।
दाइ, म तपाईँले भनेको पुरा गरेँ दाइ।
तैँले म माथि हात उठाउने,
दाइ छोडिदिनु।
त्यसलाई छोड्ने होइन। तँ काममा जा। तँ किन त्यसकोमा गइस् भन्, भन्, भन्।
किनकि ऊ मेरो आमा हो।
साँच्चीकै थाहा पाएछ। तँलाई कसले भन्यो?
अब म कसको नाम भनौँ? यहाँ साहुसँग बस्ने दाईसँग बस्नेलाई भन्नु पर्ला।
के सोचिरहेछस् भन्, कसले भन्यो?
त्यो तपाईँसँग बस्ने जुन चाहिँ थियो नि, त्यसले भनेको,
तैँले कसरी भन्छ? त्यसैलाई थाहा छैन त कसको छोरा होस् भनेर। भन्, कसले भन्यो? अस्ति मैले सोद्धाखेरि त्यसलाई थाहा थिएन, त्यसलाई मैले भनेको। भन्, तँलाई कसले भन्यो?
त्यसले नाटक पारेको होला दाई।
ल ठिक छ, ल ठिक छ। यो कुरा साँचो रहेछ भने त्यो मर्यो, यदि कुरा यो साँचो रहेछ भने त मरिस्। केटा त यहाँ आइज, धेरै कुरा नगर, त छिटो आइज।
के भयो दाइ? के हो दाइ?
तैँले यसलाई अस्ति त्यो कुरा भनेको थिइस्
म के कुरा दाइ?
कि यो मेरो भाइ होइन भनेर।
होइन दाइ, भनेको छैन।
आइज। तँलाई तेरो आमाको माया छ कि छैन?
हो दाइ, मैले नै भनेको।
त के भन्छ, आज म तँलाई पनि छोड्दिनँ। त मेरो लागि के काम रहेछ, त जा यहाँबाट। र त भाइ सुन, त पहिला मैसँग थिइस् र आज पनि मैसँग हुनुपर्छ। त आइज, हामी यसरी झगडा गरेर काम बन्दैन। त्यसले भन्दा मैले तँलाई राम्रो पाल्छु, आइज त मबाट।
अनि किन लुकाउनु भयो त यत्रो वर्षसम्म कि ऊ मेरो आमा हो भनेर?
मैले तँलाई जङ्गलमा भेटाएको थिएँ, मलाई थाहा थिएन त्यो तेरो आमा, पछि थाहा भएको हो मलाई। हामी बिचमा यति छिटो माया मर्ने रहेछ यो कुरा मलाई थाहा थिएन। तँलाई पनि बस्न मन छैन भने जा, जिद्दी म तँसँग गर्दिनँ, जा गइहाल।
होइन दाइ, होइन दाइ, म हजुरसँगै बस्छु, म आमालाई नि पाल्छु दाइ।
मेरो भाइ, अब त्यसलाई चाहिँ के गर्ने?
गल्ती छैन त्यसको पनि।
के भनिस् फेरि भन्,
होइन दाइ, होइन दाइ, म अर्कै भनेको थिएँ।
के भनेको थिइस् भन्।
दाइ एकछिन केही नगर्नु न, एकछिन केही नगर्नु।
किन
होइन दाइ, मलाई पाद आयो।
दाइको अगाडि पाद्न ल, जा जा भित्र गएर पात, मजाले पात, मजाले पादिस्। उतै बस, उतै बस, उतै बस, साला उतै बस,
ठिक छ दाइ।
साला पादेर ठिक छ दाइ भन्छ। भित्र जा, त भित्र जा। होइन भाइ मजाक गरेको, आइज आइज, अलि आइज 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 भाइ आइज। ल ल दाइ। भाइ तँलाई एउटा कुरा थाहा छ,
हजुर, के कुरा दाइ?
हाम्रो घर टोइलेट छैन,
अनि ऊ त्यो माथि चाहिँ कसको हो?
अहिलेसम्म बनाउनै भएको छैन कामले गर्दा, त्यो अरूको हो। काम गर्दा गर्दा दिन जान्छ यार। अनि एउटा कुरा थाहा छ तँलाई, त्यो बुढी पनि हाम्रो टोइलेटमा आएर बस्छ नि।
के दाइ? तर त्यो बुढी चाहिँ नभन्नु है दाइ। दाइ जे भए पनि मेरो आमा हो।
अब आइन्दा त्यस्तो कुरा नगर है तँ।
हुन्छ दाइ,
ल ठिक छ, त्यो तेरो नाताले तेरो आमा पऱ्यो, त्यसो भए त मेरो नाताले नि मेरो आमा पऱ्यो होइन। ठिक छ, अब त्यो कोठाको भाडा चाहिँदैन, तिनीहरू दुईजना त्यहाँ बस, तिनीहरूको जात मसँग मिल्दैन बुझिस्। तर त्यही पनि मैले तँलाई उठाएर ल्याएँ किनकि म तँलाई माया गर्छु, तर मेरो आफन्तसँग बिहे गर्न मिल्दैन बुझिस्।
हुन्छ दाइ, म तपाईँको आफन्तलाई आँखा लाग्दिनँ।
ठिक छ, भित्र गएर बस।
हुन्छ दाइ।
अब त्यो बुढीलाई कसरी सुधार्ने, यसलाई त फकाइयो, त्यो बुढीलाई मैले कसरी सुधारौँ, केही सोच्नु पर्यो।
मेरो कर्मै अब के, दुइटै छोरो पाएन त्यो साहुले गरेर। मेरो कर्मै अब के भयो। मेरो छोरो अर्को छोरोलाई पनि फकाएर भित्र राखेछ। अब त्यो साहुले अब के गर्ने हो? पहिला जुन स्थितिमा थियो त्यही स्थितिमा अब पुग्ने भयो।
अनि यता हेर्दा र अनि ढोका ढड्काउनु, ढोका ढड्कान न। ल कट, एक्सन गर्ने न छिटो त्यसले।
हो त मेरो हो त।
आइज आइज न।
भोसडीवाले अब त्यसलाई दिनु किन त्यसले भने होइन।
नमस्ते, हामी 15 गतेको उपलक्ष्यमा दही चिउराको उपलक्ष्यमा आउनेछौँ भाग 8 लिएर है।
ल बाबुहरू, तिमीहरू 15 गतेको उपलक्ष्यमा अहिले रमाइलो गरौँ न त, छम छम।
ल ल।
अर्को बाबुलाई पनि बोला।
ल, त्यो आउँदै गर्छ, हामी रमाइलो गर्दै गरौँ।
हङकङको सारीले नेपालको धुलो उडायो, छम छम भाउजूको तालैमा।
धन्यवाद इन्टरटेनमेन्ट परिवार।
हामी इन्टरटेनमेन्ट परिवार।